के छ? होइन, के भयो तँलाई? तेरो हातमा पिला उठेको छ के हो?
पिला त उठ्या छैन, यो विश्वमा चाहिँ महापिला उठ्या छ, तँलाई थाहा छैन? कोरोनाले गर्दा हात मिलाउनु हुँदैन, सामाजिक दूरी कायम गरेर बस्नुपर्छ भन्ने कुरा तँलाई थाहा छैन?
भनेपछि तँलाई मित्रताभन्दा कोरोना ठुलो भयो?
कुरा त्यस्तो होइन हेर साथी, कुरा के हो भने यदि तेरो परान मेरो परान रह्यो भने पो मित्रता रह्यो, यदि हाम्रो परानै रहेन भने मित्रता कहाँबाट? त्यही भएर पहिले चाहिँ आफ्नो परान बचाउने, त्यस पछाडि मित्रता बचाउने। त्यसैले हामीले जे चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठनले जे नीति निर्देशन हामीलाई दिएको छ त्यो चाहिँ हामीले पालना गर्नुपर्छ है।
त्यसो भए यो बाटो बस्नलाई के के गर्नुपर्छ त?
ए राम्रो कुरा गरिस्। यसबाट बच्नलाई हामीले सामाजिक दूरी कायम गरेर बस्ने, एकअर्कामाथि हात नमिलाउने, अङ्कमाल नगर्ने। अनि कुरा सुन, जहाँबाट जति बेला घरमा आएपछि भान्सामा छिर्दा जे गर्दा पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। मुख्य कुरा त बाहिर घर छोडेर बाहिर हिँड्दा अनिवार्य मास्क प्रयोग गर्नुपर्छ र बाहिर जाँदा सामाजिक दूरी कायम गर्नुपर्छ एकअर्कासँग कम्तीमा पनि 1 मिटर। अनि कसैसँग पनि हात मिलाउनु हुँदैन, अङ्कमाल गर्नु हुँदैन, कुरो बुझिस्? त्यस पछाडि घर आइसकेपछि अनिवार्य जहिले पनि चाहे भान्सामा जाँदा होस् चाहे ओछ्यानमा जाँदा होस्, जहाँ जाँदाखेरि पनि साबुन भित्र जानुभन्दा पहिले साबुन पानीले मिची मिची 20 सेकेन्ड हात धोएर मात्रै भित्र जानुपर्छ, कुरो बुझिस्? अनि कता हिँडेको? खोइ त तेरो मास्क?
यतै म अति भट्टीतिर हिँडेको। मास्क त छ नि गोजीमा, अहिले पुलिस भेटिएपछि लगाउने हो।
त्यसो भनेर कहाँ हुन्छ? मास्क के पुलिसको लागि लगाइदिने हो र? मास्क त हाम्रो लागि लाउने हो नि। विभिन्न किसिमका कीटाणुहरू सहजै हाम्रो नाकमुखबाट भित्र जानबाट रोक्छ अनि धेरै धुलो धुवाको कणहरू भित्र जानबाट रोक्छ। त्यसले गर्दा हामीलाई कोरोनाबाट मात्रै होइन, सिम्पल खालको रुगाखोकीबाट पनि बचाउँछ, कुरो बुझिस्? र त अहिले भट्टी जान लागेको कुरा मैले बुझिसकेको छु, लाउनलाई जाँदै होला छैन? हेर, समाचारमा अहिले कतिपय पनि गलत समाचारहरू सुनेर मान्छेले रक्सी खायो भने कोरोनाले छुँदैन भनेर टन्न रक्सी खाने गरेका छन्। तर त्यही रक्सीको मात्रा धेरै भएर कति धेरै मान्छेहरू मरिराखेको समाचार पनि छ। त्यसैले यो रक्सीले कोरोनाले नछुने होइन, बरु रक्सी छोडिस् भने चाहिँ कोरोनाले छुँदैन। किनभने हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता तगडा बनाउनलाई कुनै पनि रक्सी चुरोटहरू हामीले सेवन गर्नु हुँदैन। त्यसैले हेर केटा, आजैदेखि यो भट्टीतिर धाउने काम छोडिदे तैँले।
ओहो, तैँले एकदमै सही कुरा भनिस्। अबदेखि म भट्टीतिर पनि जान्न, मास्क पनि अनिवार्य रूपमा लगाउँछु र अब घर गएर मिची मिची हात धुन्छु।
हो, यसै गरी हामी सबैले कुरा बुझ्ने हो भने कोरोना त टाढै हो, टाढै। ल, तैँले कुरा बुझिस्, मलाई धेरै धेरै खुसी लाग्यो। फेरि फेरि भेट्दै गरौँ ल।
ल ल, ओहो, ल त्यसो भए जाउँ सँगै, भट्टीतिर पनि किन जाने?
ए ल।